वार्षिक हामीले लगभग अहिले हाम्रो त 1000 कुइन्टल प्लस तरकारी हामीले वर्षभरि सेल गर्छौँ। कुनै तरकारी बेच्न पनि गाह्रो छ जस्तो मलाई लाग्दैन, तर यहाँ मूल्य पाइँदैन, त्यस्तै हो।
1000 कुइन्टल वर्षमा बेच्नु
वार्षिक 1000 कुइन्टल हामीले सबै गरेर, जस्तो अहिले हाम्रो टमाटर छ, आलु छ, सिमला छ, यसपछि हाम्रो यो आलु खनेर सबै लहरे बाली हुन्छ, जस्तो खरबुजा, काँक्रा, लौका, तोरिङ्गल, चिचिन्ना, करेला, भेन्डी, हामीले सबै तरकारी लगाउँछौँ वर्षभरि। हामीले टोटल गर्दाखेरि 1000 प्लस कुइन्टल नै बेच्छौँ हामीले तरकारी।
भने तर किसानले मूल्य पाउँदैन।
मूल्य पाउँदैन। अब यो इन्डियाबाट अब सस्तोमा आउँछ तरकारीहरू होइन, त्यही भएर
इन्डियन तरकारीसँग तपाईँहरूको प्रतिस्पर्धा छ,
इन्डियन तरकारीसँग प्रतिस्पर्धा भन्दा पनि हाम्रो त उनै कस्टै उठ्दैन, त्यति सस्तोमा उसले यहाँ तरकारी पठाइदिन्छ। अब उसँग उसको एकलौटी नै छ के, अब त्यसरी प्रतिस्पर्धा गर्न हामी सकेको अवस्थै छैन। प्रतिस्पर्धा गर्न सकेर यहाँको भएको भए त त्यसलाई बरु
तर पनि नेपाली किसानहरू चाहिँ यो पेसामा लागिरहेका छन्।
लागिरहेछन्, धेरै लागिरहेछन्। यसमा अलिकति राज्यले सहयोग गर्यो भने त सबै किसानहरू राम्रो तरिकाले खेती गर्छन् नि यहाँ त।
अहिले चाहिँ अब यही हालतमा किसान बाँच्ने अवस्था देखिँदैन,
नाइ नाइ, बिल्कुलै छैन त्यस्तो त। यो त तपाईँको इन्डियन भेराइटी हो, कलसको मिराज भन्ने भेराइटी हो।
अरूभन्दा फरक राम्रो फरक।
अरूभन्दा फरकै हो सर, यो ठाउँको लागि पुरै नयाँ भेराइटी हो यो, ब्याक्टेरिया will resistant variety हो। यसमा त्यो माटोजन्य रोगहरू पनि लाग्दैन, माटोबाट लाग्ने रोगहरू पनि नलाग्ने भएर यो फरक राम्रो अनि उत्पादन पनि बढी हुन्छ यो भेराइटीमा।
यसपटक तपाईँले यो नयाँ पहिलोपटक ल्याउनु
यो नयाँ पहिलो पटक हो सर। अनि यो विगतका वर्षहरूमा पनि हामीले अहिलेसम्म त्यस्तो कुनै पनि बिउ दोहोऱ्याएर लगाएको छैन, सधैँ नयाँ नै हुन्छ हाम्रो यहाँ।
भयो भने त राम्रै रहेछ त, त्यो त्यस्तो गाह्रो रहन्छ बेच्नलाई।
गाह्रो छैन बजारमा बेच्न त केही कुरा पनि गाह्रो छैन सर। अब बहादुर पुरस्कारको त्यो काठमाडौँमा थियो त्यो कार्यक्रम, उहीँ जानुभएको थियो।
बजारमा तरकारीले मूल्य नपाए पनि तपाईँले सरकारले चिन्दाखेरि कस्तो लाग्दो रहेछ?
हजुर, त्यो त एकदम खुसीको क्षण हो त्यो त होइन। अब हामीले त कहिले कल्पना पनि नगरेको, सोच्दै नसोचेको कुरा हो त्यस्तो होइन, र त्यो पाइयो। अब यसमा हाम्रो ज्ञान केन्द्रको सरहरूले सिफारिस गर्नुभयो, त्यही भएर अब त्यो फार्मले बुवाले पाउनुभयो भनौँ।
अहिले अलि ऊर्जा आयो,
हजुर, एकदम ठुलो ऊर्जा आयो नि बुवाले त। अब अहिले 20-22 वर्ष भयो यही क्षेत्रमा यसरी काम गर्दाखेरि, सरकारले यसरी सम्झिँदाखेरि बुवालाई हामीलाई त त्यो धेरै ठुलो खुसीको कुरा हो त्यो।
अहिलेसम्म कसैले केही गरेको थिएन,
त्यस्तो खासै थिएन, त्यस्तो पुरस्कार थिएन।
आजसम्म त्यस्तो सम्मानित हुने अवसर थिएन।
हजुर, थिएन।
तरकारी खेतीबाटको अनुभवले तपाईँको के के कुरा सिकाइ भयो, केही राहत भइराखेको छ कि उस्तै उस्तै हाल छ गत वर्ष?
हजुर, नै यसबाट त प्रत्येक वर्ष प्रत्येक बालीबाट नयाँ कुरा नै सिकाइ हुन्छ। त्यो सिकाइ अब यसैको प्राविधिक पाटो सम्बन्धी सिकाइ हुन्छ। बजार अब त्यस्तै छ, बजार यहाँको बजार भनेको तपाईँको अब इन्डियाले नै खाएको, भारतले नै खाएको बजार हो। त्यही भएर अब कहिलेकाहीँ बजारमा तपाईँको सर्टेज भयो भने हामीले मूल्य पाउँछौँ, नत्र मूल्य पाउँदैनौँ। त्यही छ यहाँको।
के कुरा झेल्नु परेको छ अहिले समस्या?
यहाँ समस्या भनेको अहिले अलिकति त्यही रेटमै समस्या भइरहेछ किसानहरूलाई। अहिले पछिल्लो 1-2 वर्ष भयो रेटमै गाह्रो भइरहेछ हामीलाई, मूल्य नै पाइरहेको छैनौँ हामीले केही कुराको पनि। समस्या त्यहाँनिरै भइरहेछ।
उत्पादन बढ्यो,
उत्पादन पनि बढेकै हो, किसान उत्पादन पनि बढेकै हो, अनि बाहिरबाट पनि उत्तिकै मात्रामा आएको हो, त्यही भएर होला सायद। त्योभन्दा पनि अब प्रत्येक वर्ष नयाँ नयाँ कम्पनीहरूले पनि नयाँ नयाँ राम्रा राम्रा बिउहरू निकालिरहेका हुन्छन्, हामी पनि त्यसैको खोजीमा गइरहेका हुन्छौँ। त्यही भएर प्रत्येक वर्ष नयाँ नै लगाउँछौँ हामीले।
कति लगाउनु भएको छ जग्गामा यसो?
अहिले टमाटर मात्रै चाहिँ मेरो यहाँ 1.5 बिघामा छ, लगभग 2 बिघै पुग्छ होला टमाटर मात्रै।
2 बिघाको लगानी कति जति भयो?
लगानी त अहिलेसम्म हाम्रो लगभग 5 लाख। अब लगानी सकिएछ, खासै छैन, गर्न पर्दैन लगानी अब यसमा।
यो वर्ष आम्दानी कति होला भन्ने लागिरहेछ?
त्यो अब बजारले अहिलेको जस्तो रेट भयो भने त राम्रै हुन्छ, रेटले तय गर्ने जस्तो भइरहेछ अहिले चाहिँ।
गत वर्ष के भयो राम्रो फाइदा घाटा?
गत वर्ष ठिकै भयो, गत वर्ष फाइदा अब त्यस्तो राम्रो फाइदा चाहिँ भएन। तपाईँको पछि लास्टमा हामीले 8 रुपियाँ किलो 10 रुपियाँ किलो टमाटर बेच्यौँ, त्यसले गर्दाखेरि हामी घाटामा गएनौँ, तर सोचे जस्तो राम्रो हामीलाई भएन।